समय 3 मिनेट। यसपछि मान्य श्री एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, आज सरकारले यो शिक्षा क्षेत्रको यो शिक्षा ऐन नवौं संशोधन विधेयक जुन ल्याएको छ, यसप्रति हामी सिङ्गो सदन गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्दछ। नेपालको शिक्षा क्षेत्र द्वन्द्वको, प्रतिगमनको, राजनीतिक अस्थिरताको शिकार भएको छ। स्वाभाविक रूपमा नेपालका शिक्षकहरू जो परिवर्तनका लागि लडेका हुन्, जो कलिला नानीहरूका गुरुबा र गुरुआमाहरू हुन्, उनीहरूको पीडा आज सिङ्गो संसदले बुझ्न जरुरी छ। एकातर्फ लामो समयसम्म अस्थायी शिक्षक शिक्षिकाको रूपमा काम गरेर 10 वर्ष, 15 वर्ष अथवा 7-8 वर्ष पढाएका शिक्षक शिक्षिकाहरू तालिम प्राप्त शिक्षक शिक्षिकाभन्दा उनीहरूको अनुभव राम्रो छ। तिनीहरूको सेवा अब बाँकी केही समयसम्म कसरी लिने त्यो पनि राज्यले विचार गर्नुपर्ने विषय हो भने अर्कोतिर जो विश्वविद्यालयबाट ग्रेजुएसन गरेर मास्टर डिग्री गरेर निस्केका छन् र उनीहरूलाई पनि कसरी शिक्षा क्षेत्रमा छिटोभन्दा छिटो प्रवेश गराउन सकिन्छ र नेपालको शिक्षालाई स्तरीय गुणस्तरीय बनाउन सकिन्छ, कसरी शिक्षक शिक्षिकालाई सबभन्दा बढी सेवा सुविधा दिएर मान्छे डाक्टर इन्जिनियर सरकारको शाखा अधिकृत हुने भन्दा पनि, सिडिओ हुने भन्दा पनि म हाई स्कुलको हेड सर हुन्छु, म प्राइमरी स्कुलको टिचर हुन्छु, म कलेजको प्राध्यापक बन्छु भन्ने एउटा वातावरण हामीले बनाउन सक्यौँ, ऐन नियममै त्यो वातावरण बनाउन सक्यौँ भने पहिलो चोइस नै शिक्षा क्षेत्रलाई रोज्ने गोल्ड मेडलिस्टहरूले, राम्रा राम्रा विद्यार्थीहरूले, युनिभर्सिटी टपरहरूले त्यो रोज्ने वातावरण हामीले राज्यले बनाउन जरुरी छ, जसले गर्दा हामीले शिक्षामा एउटा फड्को मार्न सक्छौँ। तर माननीय सदस्यहरूले धेरै महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ सम्माननीय सभामुख महोदय, त्यो कुरासँग मैले विभेदी राख्न जरुरी छैन। तर हामी लोकतन्त्रको लामो लडाइँ लडेका हामी राजनीतिक दलहरूले, हामी सांसदहरूले, हामीले ती अस्थायी शिक्षक शिक्षिका दशौं वर्ष पढाएका तर 10 महिना पनि तालिम नगरेका भनेर उनीहरूलाई अन्याय गर्न मिल्छ? एकपटकलाई राजनीतिक सहमति गरौँ, गम्भीर संवाद गरौँ र यो नवौं यो संशोधन विधेयकलाई हामीले एक मतले पारित गरेर अब शिक्षा क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरूलाई हामीले सदाका लागि अन्त्य गरौँ भन्ने आफ्ना भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद।